मासु चाहिँ मासुको अचार चाहिँ रेडी हो। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। यो भिडियो फुल हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। आज चाहिँ भने मेरो छुट्टै किसिमको भिडियो छ साथीहरू। आज चाहिँ भने म र मेरो आन्टी भएर चाहिँ बहिनीको लागि सुकुटी र मासुको अचार बनाउँदै थिएँ साथीहरू। पहिला सुरु चाहिँ आन्टीले चाहिँ आज मासु ल्याउनु भएको थियो है। मासुको भाउ नि कति धेरै बढिसक्यो कि साथीहरू, 700-700 किलो पो भइसकेछ हो मासुको भाउ पनि। अनि झन् म मासु लभर पऱ्यो है। आजभोलि फेरि मासु नि कति धेरै भाउ बढेको छ। कुखुराको चाहिँ बर्ड फ्लू लागेछ अरे भने भैँसीहरूको चाहिँ बङ्गी बढेको छ, छुन नसक्ने अवस्था पुगिसक्यो है। पहिला पहिला 100 रुपियाँले पुग्थ्यो भने त अहिले त आधा किलो 1 किलोले पनि पुग्दै पुग्दैन घरमा। अनि त्यसपछि म र आन्टी चाहिँ मासुहरूलाई सेला बनाउनेतर्फ लाग्यो। मैले पहिला भने चाहिँ यस्तो मासुहरू काट्न छुनलाई चाहिँ अलिक डर पनि लाग्थ्यो है। मैले त्यस्तो केही गर्न नि आउँथेन जब म विदेश भएँ है। अनि म मासु लभर थियो नि त, अनि मासु त्योहरू गर्ने काट्ने गरेर चाहिँ मलाई बानी भएछ। अनि मैले आन्टी भएर चाहिँ मासु काटेँ, सुकाएँ, नलाएर अचार बनाउनलाई। अनि त्यसपछि मैले यता छुट्टै आन्टीको घरमा चाहिँ त्यो मासुको अचारमा चाहिने सामानहरू चाहिँ भुटभाट गरेँ साथीहरू। पहिला चाहिँ मैले धनियाँहरू भुटेँ, सोपहरू सबै भुटेको थिएँ कि साथीहरू, किनभने भुटेको मसलाहरू चाहिँ एकदम अचारमा मिठो हुन्छ अरे नि त। त्यही भएर चाहिँ मैले चाहिँ हरेक कुराहरू चाहिँ पालो पालो गर्दै भुटेको थियो साथीहरू। पहिला सुरु सोप, अनि त्यसपछि जिरा, धनियाँ, त्यसपछि लास्टमा खुर्सानी चाहिँ मैले हल्का तेलमा तारेको थियो, अनि लसुनहरू पनि है। अनि मैले चाहिँ यो चाहिँ अचार बनाउनु लागेको चाहिँ फर्स्ट टाइम नै हो साथीहरू है। हामीले चाहिँ घरमा चाहिँ पहिल्यैदेखिबाट नै खाने भनिरहेको थियो, तर चाहिँ त्यो बनाएको थिएन। त्यसपछि हामीले चाहिँ अनि तारिसकेपछि मिक्सरमा चाहिँ त्यो पिनेको पिन्न लाग्यौँ है। पहिला सुरुमा त यो मिक्सचर चलाउन नआएर यति धेरै आपत परेको थियो, कताबाट के गर्छ भने थाहै भएन क्या। किनभने हाम्रो घरतिर भएको चाहिँ मिक्सचर बिग्रेको थियो, अनि बज्यै घरबाट ल्याएको थियो। अनि यो मिक्सचर चाहिँ चलाउन नआएर फेरि बज्यैलाई सोधेर, ए फुपूलाई सोधेर अनि के हो गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ अचार बनाउन सुरु गरेँ साथीहरू। अनि अचार चाहिँ तेलमा, तोरीको तेलमा भन्दा नि सनफ्लावरको तेलमा चाहिँ राम्रो हुन्छ अरे भनेर चाहिँ सनफ्लावरको तेलहरू खरेपछि मैले मेथीहरू हालेँ, अनि त्यसमा सबै मरमसलाहरू सबै हालेर त्यसलाई अलिकति के हो गरेँ। अनि त्यसपछि मासु चाहिँ अलरेडी पहिला नै रोस्ट गरिसकेको थियो है। अनि त्यसपछि मैले त्यो मासुहरू पुरा हालेर पुरा चलाएँ। चलाइसकेपछि एकदम मासुहरूलाई चाहिँ त्यो अचारमा भिज्न दिएर होइन, के हो गरिसकेपछि चाहिँ यस्तो हेर्दै खाउँ खाउँ लाग्ने भएको थियो कि साथीहरू। अनि मैले चाहिँ फर्स्ट टाइम बनाएको, अनि मैले चाहिँ सुरुमा चाहिँ धेरै वेट भएको भएर पोखिन्छ कि जस्तो लागेर मम्मीलाई चलाउनु पनि दिएको थिएँ। अनि त्यसपछि फेरि हामीले पकाएको थियो कि साथीहरू। यति नै हो साथीहरू, भिडियो फुल हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुर सम्पूर्णलाई thank you so much. अचार चाहिँ यति धेरै मिठो वाउ भएको थियो कि साथीहरू। अनि अचार चाहिँ मेरो र आन्टीहरूको सबै भरेर बट्टामा चाहिँ प्याक गरेको थियो साथीहरू। फाइनली अचार चाहिँ वाउ भइसकेको छ साथीहरू। अनि किन धेरै मान्छेले अचारमा धेरै फोकस गर्ने रहेछ भने त यस्तो मिठो हुने रहेछ नि त, त्यही भएर। अनि यो चाहिँ बहिनीको लागि चाहिँ तयार भएको थियो साथी।